नेपालीलाई धान चामलमै धौधौ। उत्पादन 1.42 प्रतिशतले बढ्दा आयात 3.60 प्रतिशतले आकाशियो। सरकार भन्छ आत्मनिर्भर बन्छौँ, तथ्याङ्क भन्छ आधार खोइ। किन टिक्दैनन् कृषिमा किसान? यही जेठ 15 गते सरकारले आगामी आर्थिक वर्ष 2083-84 को आय व्यय विवरण अर्थात् बजेट सार्वजनिक गर्यो। अर्थ क्षेत्रका विज्ञ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेटले कृषि क्षेत्रलाई शीर्ष प्राथमिकतामा राखेको छ। नीति र अंकमा मात्र होइन, बजेट भाषणमा पनि अर्थमन्त्री वाग्लेले यसमा अलि बढी जोड नै दिएका छन्।
कृषि क्षेत्रको पुनरुत्थान सरकारको शीर्ष प्राथमिकतामा रहेको छ। कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण इकोसिस्टममा सुधार गर्नेछौँ। व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु।
उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धिलाई बजेटले प्राथमिकतामा राखेको छ। यस्तै आगामी 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने पनि बजेटमा उल्लेख छ। यसबाट वार्षिक 12 लाख मेट्रिक टन धान उत्पादन बढ्ने अपेक्षा छ। यसका लागि सिँचाइ, रासायनिक मल, बिउ आपूर्ति सहज बनाउने भनिएको छ। धानको उत्पादन बढाउन प्रविधि प्रयोगलाई प्रोत्साहित गर्ने सरकारी नीति छ। मौसम प्रतिकूल रहँदा चालु आर्थिक वर्षमा धानको उत्पादनमा 4.20 प्रतिशतले सङ्कुचन आएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। आजको एनपी रिपोर्टमा हामी नेपाली अर्थतन्त्रको जग कृषि क्षेत्र र यसमा पनि नेपाली उपभोक्ताको प्राणसँग जोडिएको धान खेतीबारे विस्तृत चर्चा गर्नेछौँ। नेपालमा धानको उत्पादन, प्रदेशगत धान उत्पादनको अवस्था, धान खेतीमा संलग्न किसानको सङ्ख्या, यसमा लगानी लगायतका विषयमा सूक्ष्म ढङ्गबाट चिरफार गर्नेछौँ। यस अलावा नेपालमा वार्षिक चामल आयातको अवस्था र आयातलाई निरुत्साहित गर्न सरकारले चालेका कदमबारे पनि समाचार सामग्रीमा समेट्नेछौँ। मुलुकको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान 25.16% छ। कृषिमा मुख्य बाली धानको मात्र योगदान 13% हाराहारी छ। यसैले धानको उत्पादनमा हुने घटबढले मुलुकको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्छ। कृषि गणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये 50.1% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहे पनि कृषि उत्पादनले वर्षभरि खान पुग्ने जनसङ्ख्या न्यून छ। नेपालीको खाना र संस्कृतिमा चामलको प्रयोग अनिवार्य जस्तै बन्दै आएको छ। अहिले पनि सहरदेखि गाउँसम्मै धेरै परिवारको मुख्य खान्की भात नै हो। स्थिर उत्पादन र बढ्दो उपभोक्ताका कारण मुख्य बाली धानमै मुलुक परनिर्भर बन्नु परेको छ। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने भातकै लागि औसतमा वार्षिक करिब 40 अर्ब रुपियाँ देशबाट बाहिरिँदै आएको छ। भारत, चीन, बङ्गलादेश, फिलिपिन्स, थाइल्यान्ड र इन्डोनेसियाबाट नेपालमा चामल आयात हुँदै आएको छ। खानाकै लागि चामल आयातको अलावा बिउ बिजन प्रयोजनका लागि धान पनि आयात हुँदै आएको छ। आर्थिक वर्ष 2077-78देखि 2081-82सम्मको 5 वर्षको अवधिमा धान चामल आयात वार्षिक औसतमा 3.63 प्रतिशतले बढेको पाइएको छ। धानको उत्पादन, आयात तथा कृषिमा लगानी। नेपाली अर्थतन्त्रको मूल आधार कृषि हो। त्यसैले हरेकजसो सरकारी नीतिमा कृषि पहिलो प्राथमिकतामा रहँदै आएको छ। तर कृषिमा लगानी र त्यसको प्रतिफल बीच तालमेल देखिँदैन। सरकारको उच्च प्राथमिकतामा पर्दै आएको धान खेती गरिने क्षेत्रफल साँघुरिँदै आएको छ। आर्थिक वर्ष 2076-77देखि 2081-82को 5 वर्षको अवधि हेर्दा धान खेती गरिने क्षेत्रफल वार्षिक औसतमा 0.53 प्रतिशतले ऋणात्मक छ। अर्थात् धान खेती गरिने क्षेत्रफल घट्दै आएको छ। त्यसको सिधा असर उत्पादनमा परेको छ। यस अवधिमा धान उत्पादन वार्षिक औसतमा 1.42 प्रतिशतले मात्रै बढेको छ। सानो अंशमा भए पनि यो उन्नत बिउ बिजन, अनुकूल वातावरण र प्रविधि प्रयोगले उत्पादकत्व बढ्दा समग्र उत्पादन बढेको पाइएको हो।
आर्थिक वर्ष 2076-77 देखि 2081-82 को अवधि हेर्दा धानको औसत उत्पादकत्व वृद्धि दर 1.97% छ। मौसम अनुकूल हुनासाथ उत्पादकत्व बढ्ने र प्रतिकूल हुनासाथ ह्वात्तै घट्ने गरेको पाइएको छ। धान उत्पादन उल्लेख्य रूपमा बढ्न नसक्दा आयातको अंश बढेको छ। 2076-77 देखि 2081-82 को 5 वर्षको अवधिलाई लिँदा धान उत्पादन औसतमा 1.42%ले बढ्दा आयात वार्षिक औसतमा 3.60%ले बढेको छ। यसको मतलब नेपालमा धान उत्पादन वृद्धिको तुलनामा आयातको वृद्धि दर उच्च छ। यस अवधिमा समग्र कृषि बालीमा ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जा प्रवाह भने निकै बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार कृषि बालीमा लगानी वार्षिक औसतमा 19.41%ले बढेको छ। धानको उत्पादन, धान चामल आयात तथा कृषि बालीमा लगानी वृद्धि दरको अवस्थाको तथ्याङ्क तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। प्रदेशगत धान उत्पादनको अवस्था। नेपालको तराई क्षेत्रलाई अन्न भण्डारको रूपमा लिइँदै आइएको छ। सबैभन्दा बढी अन्न उत्पादन हुने भएकोले त्यसो भनिएको हो। आर्थिक वर्ष 2081-82 को तथ्याङ्कलाई आधार मान्दा सबैभन्दा बढी धान मधेस र कोशी प्रदेशमा फलेको छ। यी प्रदेशले कुल उत्पादनको 24.87 र 24.63% हिस्सा ओगट्छन्। सबैभन्दा कम धान कर्णाली प्रदेशमा कुल उत्पादनको 2.19% मात्रै फलेको छ। उत्पादकत्व पनि पहाडी जिल्लाको तुलनामा तराईका जिल्लामा उच्च छ। प्रदेशगत धान उत्पादनको हिस्सा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। घट्दो दरमा कृषिमा आबद्ध जनसङ्ख्या। राष्ट्रिय जनगणना 2068 अनुसार कृषिमा आबद्ध जनसङ्ख्या कुल जनसङ्ख्याको 65.6% थियो। त्यसको एक दशकपछि 2078 सालमा यो दर 16%ले घटेर 50.1%मा सीमित भएको छ। यसको अर्थ सरकारले जति नै प्राथमिकता र प्रोत्साहन गरे पनि कृषि पेसामा आकर्षण घट्दो छ। कृषिमा आबद्ध जनसङ्ख्या मात्र होइन, प्रति किसान परिवार औसत कृषि भूमिमा पनि निकै गिरावट छ। 2068 सालमा किसान परिवार औसत भूमि 0.68 हेक्टर रहे पनि 10 वर्षपछि यो 0.13%ले घटेर 0.55 हेक्टरमा सीमित भएको छ। विगत 5 वर्षको वार्षिक औसतमा जनसङ्ख्या वृद्धि दर 0.92% छ। तुलनात्मक रूपमा जनसङ्ख्या वृद्धि दर सानो होला, तर कृषि पेसामा आबद्ध जनसङ्ख्याको गिरावट भने पक्कै पनि चिन्ताको विषय बन्नुपर्छ। जसरी कृषि पेसामा आबद्ध जनसङ्ख्या घटेको छ, जीडीपीमा कृषिको योगदान र कृषि क्षेत्रको वार्षिक वृद्धि दर पनि उसै गरी घट्दै आएको छ। चुनौतीको चाङमा कृषि। धानबाली मात्रै होइन, नेपालको समग्र कृषि क्षेत्र नै अहिले चुनौतीको चाङमा उभिएको छ। कृषि क्षेत्रबाट बढ्दो श्रमको पलायन, अव्यवस्थित खेतीपाती, परम्परागत प्रविधि, सिँचाइको अभाव, बढ्दो उत्पादन लागत र कम मुनाफा लगायतका कारण कृषि पेसामा आकर्षण बढ्न सकेको छैन। अझ कृषिको मुख्य बाली धान उत्पादनमा किसानलाई उत्साहित बनाउन सकिएको छैन। सरकारले समयमै धानको समर्थन मूल्य तोक्न नसक्नु, खेती गर्ने समयमा रासायनिक मल अभाव हुनुले धान उत्पादन बढाउन सकिएको छैन। त्यस अलावा मनसुनमा आधारित खेती प्रणाली, आधुनिक प्रविधि प्रयोगमा कमी, बढ्दो लागत, कृषि श्रमिकको अभाव, खेतीयोग्य जमिनमा प्लटिङलाई पनि धानबाली उत्पादन वृद्धिको चुनौती मानिएको छ। मुख्य धानबालीमै परनिर्भर हुनु कृषि प्रधान अर्थतन्त्रको लागि राम्रो सङ्केत होइन। क्रियाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न नसक्दा जीवन निर्वाहका लागि ठूलो जनसङ्ख्या यस क्षेत्रबाट विस्थापित बन्नुपर्ने अवस्था आएको छ। देशको कृषि क्षेत्र अझै निर्वाहमुखीबाट व्यावसायिक बन्न नसकेको कृषिमा आबद्ध परिवार उत्पादन र उत्पादकत्वको आँकडाले देखाउँछ। उन्नत बिउ बिजन, सिप र आधुनिक प्रविधि मार्फत कम लागतमा बढी परिमाण कृषिजन्य वस्तु उत्पादन गर्न सक्दा मात्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न सकिन्छ। त्यसतर्फ सरकारले कदम चालेको भए पनि तारतम्य मिलाउन नसक्दा उपलब्धि कमजोर बन्दै गएको छ।